अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ शिव शताक्षी 6 शिवगञ्ज निवासी आमा टङ्कमाया खुलाल कार्की। आमा नमस्कार।
नमस्कार।
आमा, तपाईँको जन्म कहाँ भएको थियो?
मेरो तेह्रथुम डाब्रुङमा भएको हो जन्म।
आमा, हजुरको जन्म कहिले भएको थियो?
100 साल असार 11 गते।
हजुरको बाल्यकाल कसरी बित्यो?
खै यस्तै अब यस्तै यस्तै हुँदैन बित्यो। अब
आमा, हजुरले स्कुल जान पाउनुभयो कि भएन?
स्कुल जान त पाएको, पढ्न चाहिँ पढिएन, के गर्नु अब अगाडिको समय त्यस्तै थियो, अलि सानो सानै नै थियौँ। अब स्कुल चाहिँ गइयो, पढाइ त्यति चाहिँ त्यति बेरका उसमा छोरीको पढाइ भन्थे होइन र, पढाइ भएन, स्कुल मात्रै टेक छैन।
हजुरले चाहिँ कतिसम्म पढ्नुभयो त?
त्यही एक क्लास जति नै पढिएन होला, त्यही क खहरू पढियो त्यतिकै। अब सानैमा बिर्सिसकिहाल्यो।
दाजुबहिनी भाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दिदी एउटा मात्रै हुनुहुन्छ, दाजुभाइ अघि नै खस्नुभएको अरे।
हजुरको विवाह चाहिँ कहिले भयो, कति सालमा भएको थियो?
मेरो 15 सालमा भएको।
कोसँग?
हर्कबहादुर कार्कीसँग।
त्यो चाहिँ कहाँ भएको थियो?
उहीँ उसमा तेह्रथुममै हो।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यी सँगै हुनुहुन्छ।
हजुर, हामी छोटो कुराकानी गरौँ बुवा हर्कबहादुर खुलाल कार्कीसँग। बुवा, हजुरलाई स्वागत छ।
नमस्कार।
बुवा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो तेह्रथुम सुकबारी ओखरे पञ्चायत,
कहिले?
99 साल जेठ 24 गते।
बुवा, हजुरले चाहिँ स्कुलको पढाइ पढ्न पाउनुभयो कि भएन?
पढ्न पाइएन, यस्तै हो, केटाकेटी खेल्ने जमाना थियो, पढाइ पनि त्यस्तो हुँदैन थियो।
हजुरको चाहिँ दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ?
दिदी तिनटी हो, दाजु एकजना, दाजु परलोक हुनुभयो,
दिदीहरू पनि छैनन्।
दिदीहरू पनि हुनुभयो।
हजुरहरू चाहिँ झापा कति सालमा झर्नुभयो?
हामी 45 सालमा झापा झऱ्यो,
कुन ठाउँ?
शिवगञ्ज।
सुरुदेखि अहिलेसम्म शिवगञ्ज नै बसोबास गर्दै आइराख्नु भएको छ।
शिवगञ्जमै बसोबास।
हजुरको बाल्यकालदेखि अहिलेसम्म गर्नुभएको जीवन सङ्घर्षको बारेमा बताइदिनुहोस् न।
जीवनसम्ममा त अब बाहिर पनि अब बाबाहरूले बाहिर लगे, बाहिरबाट आयो 45 साल शिवगञ्ज।
बुवा, हजुरले आसाममा चाहिँ आफ्नो जिन्दगी कसरी बिताउनु भयो?
जिन्दगी त बालकै उमेरमा गयो, बाबा आमाले लगे, त्यसै जीवन गर्दै गर्दै जाँदाखेरि खेतीपाती, गोठ खेती सबै थोक गर्दै गयो, व्यवहार गर्दै गयो। आफ्नो परिवारको हेरफेरमा लाग्यो, जीवन व्यतीत हुँदै गयो। राम्रै छ चलो। मेघालय, आसाम मेघालय हो, गएको चाहिँ पशुपालकहरू बस्यो गऱ्यो, त्यहाँ जे थियो त्यही किसिमको चालचलन गर्यो र पछि आफ्नो देशमा घुरेर आयो। आएर पनि आफ्नै देशमा दुःख सुख छोराछोरी सबै हुर्काइयो बढाइयो, त्यस्तै नै हो।
आमा, हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरो 10 जना छन्।
अहिले को कहाँ हुनुहुन्छ?
4 भाइ छोरा काठमाडौँमा छन्, 3 भाइ छोरा झापामा छन्, छोरी दुबईमा छ कान्छी छोरी, दोडी छोरी यहाँ माबारा छ माइली छोरी, जेठी छोरी नजिकै छे।
अहिले हजुरहरू चाहिँ कुन छोरासँग बस्दै आइराख्नु भएको छ?
हामी कान्छै छोरासँग बसेका छौँ, कान्छो छोरो कान्छी बुहारी, दोडा नातिहरू पनि छन्।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
नाति 12 जना, नातिनी 6 जना,
आमा, हजुरको पनाति पनातिना चाहिँ कतिजना हुनुहुन्छ?
पनाति 3 जना, पनातिनी एउटी।
आमा, हजुरलाई बालन सङ्गिनी गीत गाउन आउँछ?
त्यही सङ्गिनीहरू चाहिँ यसो भन्ने गरेको थियो। अब त बाह्रै र बिसका परे बाबा, बाह्रै र बिसका परे बाबा, एकै जोर परे दाइजो देऊ बाबा, परे गुरुदा पहिली र पर्ने परे गुरुदा, दोस्रो र पहिली र पर्ने परे गुरुदा, मै उठी बसौँलाई बाबा, मै उठी बसौँला। दोस्रो र पर्ने परे गुरुदा, दोस्रो र पर्ने परे गुरुदा, म धन्दै सकुलाई बाबा, म धन्दै सकुला। परे दाइजो नि दिदिन छोरी, बोरूमा लैजातीको दाइजो नलैजा परे। तेस्रो र पटिनी परे गुरुदा, म धन्दै सकुलाई बाबा, म धन्दै सकुला। दोस्रो र पटी पातीको घोडाको गुरुमा गुरु नि परे गुरा, म उठी बसुलाई बाबा, मै उठी बसुला। परे दाइजो नि दिदिन छोरी, घोडैको दाइजो लैजाई छोरी, म घोडैको दाइजो नि लैजाई छोरी, हुँदैन परे बिहे छोरी।
आहा, कति मिठो सङ्गिनी भनेर सुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद छ।
आमा, हजुरले बाल्यकालदेखि अहिलेसम्म गर्नुभएको जीवन सङ्घर्षको बारेमा बताइदिनुहोस् न।
ठिकै छ। बिहा गरेर इन्डिया गइयो। इन्डियातिर बच्चाहरू इन्डियाकै हुन् मेरा। अहिले यहाँ झापामा आइकनदेखिबाट अब सबै छोराछोरी 15 सालमा बिहा भयो माघमा। त्यहाँदेखिबाट अब त्यस्तै बाल्यकालमा त्यस्तै होइन गइयो। देवर जेठाजु पनि हुनुहुन्न थियो, हामी दुईजना मात्रै। अब आमाज्यूहरू हुनुहुन्थ्यो बिहा गरिसकेका, म गइकन सासू ससुरा थिए। सासू ससुरासँगै अहिले धेरै वर्षैसम्म यत्र नानीहरू हुँदा नि सासू ससुरासँगै भएरै अहिले चाहिँ बित्नुभयो, आफ्नै काखामा बित्नुभयो सासू ससुरा। अब हाम्रो पनि यो उमेर हुँदै गयो, सासू ससुरा अब छोराछोरीमा सबैमा राम्रो छ, हाम्रो लागि एकदम सफल छ, शान्त छ। मेरो जहान एउटा मात्रै हुनुहुन्थ्यो। मेरो अब छोरा 7 भाइ छन्, अहिले सबै मेरो नाति नातिनामा सबैमा राम्रो परिवार, राम्रो शान्तको दिन छ मलाई। मलाई यो उमेरमा एकदम शान्त भएको छ, शान्तैमा छु, कान्छा छोरासँग छु, कान्छी बुहारी नातिहरू नाति नातिना छन्। अहिले टाढा टाढा भए पनि हामीलाई राम्रो रूपले हेर्छन् छोराछोरी, छोरीहरूले। हाम्रो एकदम राम्रो अवस्था राम्रो आइरहेछ, राम्रो अवस्थामा छौँ हामी, दुःखको दिन छैन, सफल भइराखेको छ मेरो परिवारमा। अनि इन्डिया जाँदा चाहिँ अब पहिले नै बिहा गरेर मात्रै गइएको हो। उहाँ गएपछिदेखि आसामतिरै 10-15 वर्ष 20 वर्षै बसियो, बसेर चाहिँ यहाँ आइएको हो। यहाँ आएदेखिबाट नि अब राम्रै सफल भएछ, उहाँ पनि राम्रै नै थियो। अहिलेसम्म पनि बाहिरको सम्पत्ति अझै ल्याउनै छ, आउनै छ, राम्रै छ सबै थोकमा। मेरो 15 सालमा बिहा भयो, 20 सालमा म बाहिर गएँ, बाहिर लगेँ मलाई सासू ससुरा जहान भएर लगे। अनि म गएँ कि उहाँ गएर चाहिँ अब 20-22 वर्ष बसेँ। तर मेरा बाबु आमा परलोक हुँदाखेरि म टाढै पुगेकी थिएँ। मैले आमाको चाहिँ 2-3 महिनापछि मात्रै चाल पाएँ, बाबुको चाहिँ 2 वर्षपछि मात्रै चाल पाएँ। मैले मेरा बाबुले पनि मलाई दिँदाखेरि एक गाग्रो पानी लिएर ल्याउँछ मेरी छोरीले भनेर दिनु भइरहेको थियो। मैले मेरो बाबुको 2 वर्ष पछि मात्रै मैले बोली मेरो बाबुको यस्तो भयो अरे भन्ने सुने मैले। र मलाई त्यस्तै नै हुँदै हुँदै म यस्तै छोराछोरी अब मैले यस्तै अब हुँदै गएँ। तिनै छोराछोरीसँग खेल्दै हिँड्दै बस्दै त्यतैतिरकै व्यवहारमा म हिँड्दै बस्दै खाँदै गर्दै आएँ। कति साल भयो भनेको उसम्म 20-22 वर्ष उतै मेरो 25 वर्ष उतै बसोबासो भयो। सबै मेरा छोराछोरी उतैतिर जन्म भयो। सासू ससुरा पनि सँगै आए। यहाँ आएपछि सासू ससुरा चाहिँ मेरा काखैमा प्राण गए। मेरा सासू ससुरा दोहीको इन्डियाका ठाउँमा गन्डगोल भएर पकाएको भातसम्म घोप्ट्याएर त्यस्तै अवस्थामा हिँड्यो। उहाँबाट हामी हिँडेका 2-4 घन्टाभित्रमा हाम्रो घरै जल्यो। हामी त्यस्तो अवस्थामा छोराछोरी लिएर हिँड्यौँ। यता नेपाल एकदमसँगले सङ्घर्षमा आइयो। अगाडि अब कतिसम्म दुःख गरेको थियो उहाँका ठाउँमा, वस्तुभाउ खेतीपाती सबै हामीले सङ्घर्ष सबै छोडेर हिँड्नु पर्यो। यस्तै भोग्दै भोग्दै आउँदाखेरि अब यस्तै यो उमेर हुँदैछ, अब के गर्नु अब।
आमा, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँसँग भेट भयो, बात मार्न यसरी पाइयो।
आज हामीसँग हुनुहुन्थ्यो शिवसताक्षी 6 शिवगञ्ज निवासी टङ्कमाया खुलाल कार्की आमा र बुबा हर्कबहादुर खुलाल कार्की। उहाँसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिमिरे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.